कस्तो कस्तो खालको क्लाइन्ट आउनुहुँदैछ तपाईँको?
मेरो मेन चाहिँ त्यहाँ स्किजोफ्रेनिया धेरै अनि।
अनि जस्ट साथीहरू तपाईँहरूलाई देखाउन सक्छु, मेरो ल्यापटप छ यहाँ, जबहरू एप्लाई गरिरहेको थिएँ। अनि जस्ट जबहरू एप्लाई गरिसकेपछि म फेरि फ्री भएँ, जस्ट टाउको दुखेको थियो। अनि अझै म कफी चिया बनाएर खानु पऱ्यो भनेर चाहिँ मेरो युट्युबको भिडियो चलाएर छोडिदिइरहेको छु। किन साथीहरू अहिले चाहिँ हामी सपिङ गर्नलाई यता लिडल आएको छौँ। अनि आज यहाँबाट हामी सामान हेरेर जान्छौँ के के। मेरो बुढी चाहिँ आउनुहुँदैछ यहाँनिर होइन। कस्तो लाग्यो? Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आज चाहिँ म घरमा छु, एक्लै नै छु। बुढीको चाहिँ प्लेसमेन्ट सुरु भएको छ कलेजबाट, अनि सो जानुभएको छ कता एउटा लाइक हुन्छ नि एउटा अफिसमा। कस्तो अफिस भने म त अफिसमा गएको थिएँ एकचोटि होइन। अनि त्यो अफिस चाहिँ कस्तो थियो म भन्छु तपाईँहरूलाई होइन। त्यो अफिस चाहिँ कस्तो थियो भने सट्टै त्यहाँनिर चाहिँ लाइक हुन्छ नि कोही डिप्रेसनमा जानुभएको होइन, अनि लाइक हल्का दिमागहरू चाहिँ हल्का हल्का कस्तो कस्तो हुने मान्छेहरू आउनुहुँदो रहेछ। अनि सो उहाँहरूको लागि चाहिँ लाइक उपचार गर्नको लागि चाहिँ जानुभएको छ बुढी। अनि लाइक त्यहीँनिर चाहिँ प्लेसमेन्ट परेको छ, सो त्यहाँ जानुभएको छ। अनि जस्ट त्यहाँ चाहिँ लाइक हुन्छ नि जो पनि जाँदा हुन्छ अलिकति स्टेज हुन्छ नि त, टेन्सन हुने तनाव हुने मान्छेहरू पनि फ्रीमा जान मिल्ने छ, त्यहाँ चाहिँ बुढी जानुभएको छ। अनि सो त्यहीँ गएर चाहिँ बुढीको एक महिनाको प्लेसमेन्ट छ, अनि सो त्यहाँ जानुभएको छ। अनि अब सबैजनाले सोधिराख्नु भएको हुन्छ नेपालबाट पनि हजुरको वाइफले के पढ्नुहुन्छ नि, उहाँले चाहिँ social service and health care पढ्नुहुन्थ्यो नि त। अनि सो त्यसैले चाहिँ प्लेसमेन्ट त्यहाँ जानुभएको छ। अनि सो म एक्लै घरमा छु साथीहरू, काम छैन नि त। अनि जस्ट साथीहरू तपाईँहरूलाई देखाउन सक्छु, मेरो ल्यापटप छ यहाँ, जबहरू एप्लाई गरिरहेको थिएँ। अनि जस्ट जबहरू एप्लाई गरिसकेपछि म फेरि फ्री भएँ, जस्ट टाउको दुखेको थियो। अनि अझै म कफी चिया बनाएर खानु पऱ्यो भनेर चाहिँ मेरो युट्युबको भिडियो चलाएर छोडिदिइरहेको छु। किन भन्नुहुन्छ भने चाहिँ होइन, मेरो मोनिटाइज भएको थियो पहिला नै, अलरेडी मोनिटाइज भएको थियो, तर त्यो मोनिटाइज चाहिँ डिसेबल भयो। मैले त्यो मोनिटाइज पनि 2 वर्ष लगाएर गरेको थिएँ क्या, भिडियो हाल्दा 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 2 वर्षमा बल्ल बल्ल मोनिटाइज भएको थियो। किनकि भाइरल छैन भने त्यो मान्छेको जति नै मिहिनेत गरे पनि भ्यू आउँदैन। 150 150 150 150 जोड्दा जोड्दा मेरो 2 वर्ष लागेको थियो मोनिटाइज हुनको लागि। अनि त्यो मोनिटाइज पनि यो फिनल्यान्ड आएर उड्यो साथीहरू, युट्युब मोनिटाइज पनि फिनल्यान्ड आएर उड्यो उड्यो, पैसा कमिएन। अनि मलाई टेन्सन भयो नि त। अनि सो त्यसैले फेरि पनि नयाँ सुरुवात गर्दैछु कि फेरि मोनिटाइज गर्नको लागि प्रोसेसमा चाहिँ म 2 महिनाभित्रमा चाहिँ 100% मोनिटाइज गर्छु गर्छु गर्छु। यो चाहिँ मैले पुरै अथुट आफ्नो अथुट उयो गरेको छु। अनि सो त्यही हो साथीहरू, म हल्का कफी बनाएर खाने निर्णय गरेको छु। अनि सो पानी तताउँछु, अनि ब्ल्याक कफी बनाएर सट्ट खाँदा मिठो हुन्छ, मलाई लास्ट मनपर्छ। मसँग एउटा कफी छ नि त, त्यही कफी खाने हो, चट्ट पानी हाल्ने हो, थोरै मात्रै, तर एक गिलास खाने हो। खाने भएपछि अल्छी लागिरहेको छ साथीहरू, 3 पनि बज्न लाग्यो, 3 बज्छ। अनि फेरि बुढी आउनुहुन्छ, अनि बुढी आएपछि फेरि म बाहिर जान्छु बुढी सँगसँगै। मैले चाहिँ फाइनल कफी बनाइसकेँ। यो चाहिँ मेरो कफी हेर्न सक्नुहुन्छ, वाह दामी छ। यसो खानुपर्ने हुन्छ अब कफी। अनि यहाँ कति राम्रो छ फुल। त्यही हो साथीहरू, रुममा एक्लै छु, अल्छी लाग्छ एक्लै हुँदाखेरि, काम छैन होइन, काम भएपछि बस्नै पर्छ। सो केही छैन त्यही पनि। म चाहिँ अहिले बाहिर निस्किसकेँ। अब बुढी चाहिँ उताबाट आउनु हुँदैछ भनेर मलाई म्यासेज गर्नुभएको थियो। अनि जसमा चाहिँ अहिले निस्केँ। अनि अहिले चाहिँ म यता आइसकेको छु। यो ठाउँहरूलाई त मेरो भ्लग रेगुलर हेर्नु चाहन्छ, परिचितै ठाउँ छ होइन, जसमा यहीँबाट स्टार्टिङ गर्दै जान्छु भ्लग। अनि जो आज मैले अगाडि रुममा गरिसकेको थिएँ साथीहरू। अनि त्यही हो, आज अब जाने हो। अनि बुढी र म टक्कसँगले अनि उता गएर मेरो उयसको कार्ड सकेको छ, एचएसएल हो। एचएसएल भनेको चाहिँ यहाँको जस्तै गाडीहरूमा हिँड्नको लागि रिचार्ज हुन्छ, अनि हो त पनि सकिएको छ। अनि मेरो इन्टरनेट प्याक पनि सकिएको छ। अनि जस्तो आज चाहिँ लोड गर्दैछु, मैले इन्टरनेट प्याक चाहिँ लोडहरू नगरेको निकै भएको थियो। अनि अहिले चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ गर्न लागिरहेको छु। अब बुढी पनि उता जानुहुन्छ नि त, अनि फेरि मसँग हुँदैन, अनि त्यही भएर चाहिँ बरु मोबाइलमा हालिराख्नु हुन्छ भनेर चाहिँ आजबाट चाहिँ फेरि लोड गर्न गइरहेको छु। त्यही हो साथीहरू। अनि आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्नेछु, लास्टसम्म भिडियो हेरेर साथ दिनु होला है त। मेरो बुढी चाहिँ आउनु हुँदैछ यहाँनिर होइन, कस्तो लाग्यो, कस्तो भयो आज तपाईँको?
को हो?
को हो? नमस्ते मम्मी।
खै त नमस्ते भनेको।
ल साथीहरू हामी चाहिँ आइसक्यौँ, बुढी फोन आउनु पर्छ, अब यसो कुरा गर्छु। साथीहरू अहिले चाहिँ हामी सपिङ गर्नलाई यता लिडल आएको छौँ। अनि आज यहाँबाट हामी सामान हेरेर जान्छौँ, के के लान्छौँ सो तपाईँहरूलाई पनि देखाउँछु होला। अनि कतिको सस्तो छ महँगो छ हेर्छौँ है त। प्याज लिएछौँ, एउटा प्याज कहाँ हो? प्याज त मास्टर साइडमा हो नि त बुढी, होइन नि त। यो बुढी पनि वरपर हुनुहुन्छ, त्यसै कुडु कुडु बच्छ त हौ। साथीहरू हामी चाहिँ अहिले सामान लिएर पनि फर्किसक्यौँ। बुढीको पनि एक जग्गा सामान भयो, मेरो पनि। अनि कहाँ देख्यो हामी एकछिन बस्यौँ नि त, त्यही भएर
कहाँ दुखिसक्यो मेरो यहाँ। पनिसमेन्ट चाहिँ त्यहाँ।
स्कुलमा मैले स्कुलमा कक्षा 4 कक्षा पढ्दाखेरि कि 3 कक्षा पढ्दाखेरि 100 उठबस गरेको छु क्या, त्यस्तो पनिसमेन्ट गरेको छु क्या, डेन्जरै क्या।
बाफ्रे म त हुर्कै यो खुट्टा त चल्न नसकेको क्या।
कसरी
कसरी त्यति बेला क्या बुढी होइन, 3मा पढ्दाखेरि पनि एक दुई मजाले चिन्न थियो यार।
छ्या, के बोलाउँथ्यो मलाई 2 क्लासमा हुँदाखेरि।
हो त्यो पहिलाको पढाइ त्यति बेला के त्यति बेलाको पढाइ त्यस्तै क्या। अब म्याडमले बोर्डमा लेखिदिन्थ्यो होइन, 20 लेखिदिन्थ्यो, यो कति भन्दा सोध्थ्यो, आउँदैन थियो क्या भन्नाले। त्यो नआएको भएर उयो गर्थ्यो बोतल हेर्नु कता कति लाने लगाउँ न, उयो थोरै छैन, छैन आमा थोरै छैन त, उयो लगाउँ लगाउँ आमा थोरै छैन त, झोला छ।
त्यही हाल्नु
उयो कस्तो धेरै यार साथीहरू, यहाँ पनि बोतल कति भेट्यो साथीहरू, सबमा छ है, यिनीहरूको सबमा हुन्छ छ क्या, त्यसमा नभएर अरूमा छ नि त।
छैन।
साथीहरू बोतलले हामीलाई प्राङ्क गरेको छ, त्यहाँ बोतल त्यति धेरै भेटौँ तर त्यसमा एउटामा नि प्यान्टी लेखेको रहन्छ। त्यत्रो हेऱ्यौँ कता 8-9 1 युरोभन्दा बढी थियो है, 1 युरो थियो नि त, 4 7वटा गरेको थियो, 6-7वटा थियो भने 1 युरो भनेको कति थाहा छ नेपालीको?
थिएन, छैन, 4 5 6वटा 150,
145-50 रुपियाँ हो।
अहिलेको 50 रे।
145 भनेको चाहिँ दुईजनालाई हाम्रो हिलेमा खाजा मस्त हुन्छ हो कि नि त्यो थुक्पा, तातो यस्तो चिसोमा थुक्पाको सुप, वाउ कम्ती मिठो हुन्थ्यो। जहिले काठमाडौँ झर्ने बित्तिकै सबैजना थुक्पा, तपाईँको मोमोले मुखमा पानी आउँछ होइन, मेरो थुक्पाले क्या साथीहरू त्यस्तो छ क्या, लास्ट मन पर्ने थुक्पा खाएर मलाई। साथीहरू हामी चाहिँ बाहिरबाट आयो, खानाहरू पकायो खायो अब चाहिँ सुत्न लागेको। तपाईँ के खानुभएको? के भन्नु भयो? जब लगाउनु हो गर्ने यार गर्नु, म त तपाईँ जब एप्लाई गर्नु बस्नु। अनि सो त्यही हो, उहाँको प्लेसमेन्टको कामहरू गर्नुपर्दो रहेछ घरमा आएपछि। ए साँच्ची म क्वेसन सोध्दै लाइक हुन्छ नि, अब यहाँको बारेमा काम गर्दा कस्तो हुन्छ, यहाँ काम गर्दा कस्तो हुँदो रहेछ क्या, लाइक अब जस्तै अब त्यस्तो ठाउँमा प्लेसमेन्टमा होइन लाइक
के अरे रमाइलो हुँदो रहेछ। लाइक अहिले नेपालमा चाहिँ पुरै हुन्छ नि साइकोहरू भन्छन् अनि के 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 भन्छन् नि त। यहाँ चाहिँ एज अ ह्युमन नै हो क्या, नर्मल हामी जस्तो मान्छे हो, उनीहरू त्यस्तै मान्छे हो भनेर ट्रिट गर्ने क्या। अनि एकदम डाउन टु अर्थ भएर कुरा गर्ने। अनि मैले चाहिँ के भनेको थिएँ भने म्यामलाई चाहिँ प्रोफेसनल स्किल्स हेर्न मन छ, लाइक कसरी चाहिँ लाइक कसरी एसेस गर्नुहुन्छ त्यो चाहिँ हेर्न मन छ भनेर भनेको थिएँ। अनि we are not professionals, हामी ह्युमन टु ह्युमन नै गर्छौँ, त्यो हामी माथि बस्दैनौँ, हामी सबैजना एउटै लेभलमा हेर्छौँ भनेर भन्नुभयो क्या, कस्तो मजाले। त्यो कुरा पनि राम्रो लाग्यो। भर्खर फर्स्ट दिन त छ, तर रमाइलो भयो चाहिँ होस्।
रमाइलो। कस्तो कस्तो खालको क्लाइन्ट आउनुहुँदैछ तपाईँको?
मेरो मेन चाहिँ त्यहाँ स्किजोफ्रेनिया धेरै, अनि अरू चाहिँ धेरै छुइनँ। मलाई चाहिँ लागेको चाहिँ एउटा चाहिँ इटिङ डिसअर्डर छ एउटा,
अनि लाइक उनीहरूसँग कन्भर्सेसन पनि गर्नुपर्छ।
लाइक यस्तो के कस्तो फ्रेन्डली के, एकदमै रेस्पेक्टफुल भएर नै बोल्ने होइन। अनि इङ्ग्लिस नआए नआए पनि अर्को को इङ्ग्लिस आउँछ त्यसलाई नै सोध्ने, यस्तो यस्तो भन्ने भन्ने भन्ने, मैले नि रिप्लाई दिने। तर त्यस्तै रमाइलो थियो।
ल ठिक छ। सो त्यो उहाँको फर्स्ट एक्सपिरियन्स पनि सुनियो साथीहरू, हजुरले सुन्नुभयो होला। हजुरले पनि यदि social service and health care पढ्न आउँदैछ भने यस्तो यस्तो गर्नुपर्छ, विचार गरेर ध्यान दिएर आउनु होला भन्दै आजको भिडियो यहीँ चाहन्छु। Thanks much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay, bye bye everyone, love you.